आशा पलायो नि मलाई त, ओहो अब मलाई हुन्छ, अब त बाँच्छु, अब त बाँचिन्छ भन्ने नै भयो कि। रामशरण बिडारी दमले चाप्दै दमले चाप्दै दमले चाप्दै गरेपछि तपाईँको अब दिशा पिसाब जान नि गाह्रो, गाई बस्तु दुहुन पनि नसक्ने, बाहिर निस्किन नसक्ने, साथीभाइसँग बोल्न नसक्ने, यस्तो आवाजै नआउने। 11-12 वर्ष भयो यो खास गरी यो रोग निस्केको चाहिँ मलाई।
सासै रोकेरै जाने हो कि क्या हो जस्तो हुन्थ्यो कि।
डाक्टरले तपाईँलाई बिसो हुँदै हुँदैन भने, तपाईँ यो दबाई खाइरहनु, मैले एक वर्षलाई हुन्छ भन्ने दबाई पनि मैले सुई पनि लगाएँ, मलाई एक हप्ताभन्दा भएन। अनि हेर्दै गएँ वैदिकको त्यो ऊ देखेर अनि त्यहाँ पस्यौँ, त्यहाँबाट ल्याएँ, दबाई लिएर आएर खान थालेँ। यो भनेको जडीबुटीले बनेको दबाईहरू हुन्, यसले बिसो हुन्छ बुवा, विश्वास लिनु भनेपछि अब अहिले म मजासँग अब टोइलेट जान्छु, मजासँग गाई पनि दुहुन्छु।
मलाई त मेरो त जिउै हल्का भयो। म त अहिले दौडिँदै ऊ मन्दिरसम्म जाउँ क्यारे, उता जाउँ क्यारे भनेर मैसँग कुरा गर्नुभयो।
वैदिक आयुर्वेदिकले त मलाई त पुनर्जन्म दियो भन्छु मैले।